भन्नु खोजे मात्रै हो। हेर्नुहोस्, त्यसै कारणले म हजुरहरू समक्ष के भन्न चाहन्छु भने अब यो पार्टीगत भन्दा मैले स्पष्ट भनेको छु, नेपालमा हामीलाई मान्छे चाहियो जनता शर्मा जस्तो चाहियो, माओवादीकै हुन् जुनसुकै पार्टी। हामीलाई चाहियो तपाईँको चाहिँ गोकर्ण विष्टहरू जस्तो हुन् भने भनिदिएको छु। हामीलाई चाहियो गगन थापाहरू जस्तो हुन् भनेर भनेको छु। हामीलाई चाहियो तपाईँको चाहिँ विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, गिरिजा प्रसाद कोइराला जस्तो चाहियो हामीलाई। अब यहाँनिर तपाईँको नभए होइन भने हाम्रो देश हाम्रो दलले गर्दा दल मात्रै हेर्दाखेरिको अवस्थामा हामी पछाडि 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 परिरहेको छौँ। तपाईँ हामी सबैलाई थाहा छ, यो देश दक्षिण एसियाको अहिले गरिबीको मुलुकमा 2 नम्बरमा छ। हेर्नु, अब यो अहिले सन् 2017, अब 2022 सम्ममा यो देशको राजनीति स्थायित्व भएन भने यो देश तपाईँको दक्षिण एसियाको सबैभन्दा गरिबमा परिणत हुँदैछ हाम्रो नेपाल। हामीलाई मतलब फेरि कतिलाई हुँदैन, गरिब हो भने होस् न त भनेर भन्छु, तर गरिबी भइसकेपछि त्यतिखेरको अवस्थामा पीडा थाहा हुन्छ हामीलाई। नाकाबन्दी अब हुन्छ अरे भन्दा क्या होइराखोस् भन्ने खालको कुरोहरू हामी गर्छौँ, तर नाकाबन्दी हुँदै जाँदाखेरिको अवस्थामा हामी गाडी घोडा चढ्नु नपाएर र तपाईँको चाहिँ गन्तव्यमा पुग्नु नपाएर, ग्यासहरू नपाएर समस्याहरू हामीले भोग्यौँ। त्यसैले भोलि तपाईँको चाहिँ यो देश दक्षिण एसियाकै पहिलो गरिबी मुलुक भयो भने तपाईँ हामीलाई यस्तो समस्या हुन्छ, न बिरामी पर्दा तपाईँको चाहिँ औषधि मूलक गर्नु पाइन्छ, पैसा छ न चामल किन्नु पाइन्छ, चामल छ न पैसा किन्नु पाइन्छ, यो अवस्था हुन्छ। हेर्नुहोस्, त्यसैले यसले तपाईँको स्वास्थ्य, शिक्षा, बाटो घाटो, कुलो पैनी सबै तपाईँ हाम्रो सम्पूर्ण कुराहरूलाई असर पर्छ। त्यसै कारणले यो राजनीतिक जुन अस्थिरता छ नेपालमा, स्थिरता हुनुपर्छ। यसमा तपाईँको शेरबहादुर देउवाले पनि सोध्नुपर्छ, केपी ओलीले पनि सोध्नुपर्छ, तर आफ्नै दलको मात्रै डम्फु बजाएर तपाईँ हामी जनता र देशलाई तपाईँको चाहिँ उधो लगाउने र आफू चाहिँ जहिले पनि प्रधानमन्त्री हुने, मन्त्री हुने, आफ्नो दल चाहिँ जहिले पनि राम्रो देख्ने परम्परा नेताहरूले त्याग्नुपर्छ। यसमा हामी जनता पनि सचेत हुनुपर्छ। हामी अब यो स्थानीय तहको निर्वाचनहरू आउँदै जाँदा हामीले तपाईँ हामीलाई देशको संविधानले दिएको छ 5 वर्षमा अधोगतिक निर्वाचन गर्ने भनेर, अधोगतिक निर्वाचन गर्दै जाँदा 5 वर्षमा जनताले विश्वास गरेको काम गर्नु सक्नेलाई त्यहाँनिर चाहिँ जिताउ भनेर चाहिँ हामीलाई अधिकार दिएको। तर हामी के गर्छौँ भने हाम्रो एमाले पार्टी हो, जोसुकै उठोस् भोट दिने हो भन्छौँ। हाम्रो भविष्य हाम्रो ठाउँ हेर्दै हेर्दैनौँ। हाम्रो तपाईँको माओवादी पार्टी हो, जोसुकै होस् जोसुकै उठोस्, ढुङ्गा मुढा जोसुकै उठोस् दिने भनेर भन्छौँ। हाम्रो तपाईँको राप्रपा हो, जोसुकै होस् हामी दिने भन्छौँ। काङ्ग्रेस हौँ भन्छु, तपाईँ जोसुकै होस् भन्छु। यो तरिकाले दिएको कारणले हामी यो देश यो ठाउँमा आइपुगेको। त्यसै कारणले गर्दाखेरि म आदरणीय सम्पूर्णलाई के भन्न चाहन्छु भने अब हामी एकजुट हौँ उर्लाबारीवासी, अब हामी एकजुटता साथ अगाडि बढौँ र हाम्रो एजेन्डा यही होस्, हरेक जनताको एजेन्डा यही होस्। अब हामी समृद्ध उर्लाबारी र हामी विकसशील उर्लाबारी बनाउनुको लागि हामी हरेक जनता एकजुट हुन्छौँ भन्ने।